पुरातात्विक वस्तुलाई दुरुस्तै राख्न लुम्बिनी स्थित लुम्बिनी संग्रहालयमा संरक्षण प्रयोगशाला अर्थात् कन्जर्भेसन ल्याब सञ्चालनमा ल्याइएको छ। लुम्बिनी विकास कोषले अहिले बृहत्तर लुम्बिनी क्षेत्रको उत्खननका क्रममा भेटिने पुरातात्विक संरचनाहरूलाई सबै एकै ठाउँमा खप्ट्याएर राख्ने गरेको छ, जसले गर्दा त्यस्ता प्राचीन वस्तुहरू मासिँदै जाने जोखिम छ। यसैलाई ध्यानमा राखेर उत्खननका क्रममा भेटिने पुरातात्विक वस्तु सुरक्षाका लागि संरक्षण प्रयोगशाला सञ्चालनमा ल्याइएको हो। नेपालस्थित अमेरिकी दूतावास अन्तर्गत रहेको संस्कृति संरक्षणका लागि राजदूत कोषले बुद्ध फाउन्डेसनलाई उपलब्ध गराएको 2,44,966 अमेरिकी डलरको अनुदानमा प्रयोगशाला सञ्चालनमा ल्याइएको हो। प्रयोगशाला मार्फत बृहत्तर लुम्बिनी क्षेत्रमा उत्खननका क्रममा भेटिएका पुरातात्विक टुटेफुटेका वस्तु जोडिनेछ र थप बिग्रनबाट बचाइनेछ। यसपछि ती वस्तुलाई संरक्षणका लागि लुम्बिनी संग्रहालयमा राखिनेछ।
यो चाहिँ एकदमै महत्त्वपूर्ण हो, किनभने यत्रो हाम्रो हेरिटेज छ जुन चाहिँ हामीले सेफ गार्ड गर्नुपर्छ, प्रोटेक्ट गर्नुपर्छ, कन्जर्भ गर्नुपर्छ। अहिलेसम्म आर्कियोलोजिकल एक्सकेभेसन्स हुन्थ्यो, त्यही फेरि ट्रङ्कमा राखेर थन्कायो, trunks after trunks after trunks छ, तर त्यसको खोलेर कन्जर्भ गरेर के हो त्यसको माने सबै अब यही लुम्बिनी एरियामा, ग्रेटर लुम्बिनी एरियामा पाएको हाम्रो हेरिटेज हो। अनि अब यो कन्जर्भेसन सेन्टरमा चाहिँ त्यसको स्टडी, त्यसको कन्जर्भेसन, त्यसको जे जे गर्नुपर्ने हुन्छ ट्रिटमेन्टहरू गरेर अनि हामी डिस्प्ले गर्छौँ।
यसअघि प्रयोगशाला नहुँदा बृहत्तर लुम्बिनी क्षेत्रमा उत्खननका क्रममा भेटिएका पुरातात्विक वस्तुको दिगो संरक्षणमा सकस थियो। टुटेफुटेका त्यस्ता संरचनालाई पूर्ववत अवस्थामा ल्याउन विदेशबाट विज्ञ ल्याउनु पर्ने बाध्यता समेत थियो। अब भने त्यो समस्या अन्त्य हुने लुम्बिनी विकास कोषले जनाएको छ। प्रयोगशाला सञ्चालनपछि नेपाललाई सांस्कृतिक सम्पदा संरक्षणको क्षेत्रमा स्थापित गर्ने विश्वास गरिएको छ। दूतावासले बृहत्तर लुम्बिनी क्षेत्रमा रहेका सांस्कृतिक र ऐतिहासिक महत्त्वका प्राचीन कलाकृतिहरूको संरक्षण, दस्तावेजीकरण र संरक्षणको लागि सहयोग गरेको जनाएको छ। कोष अन्तर्गतका परियोजनाले दिगो पर्यटन, आर्थिक वृद्धि र सांस्कृतिक संरक्षणलाई प्रवर्धन गरेर अमेरिका नेपाल सम्बन्धलाई बलियो बनाउने आशा दूतावासले लिएको छ। विकास कोषले लुम्बिनी जस्तो संवेदनशील र पवित्र स्थलमा संरक्षण र पर्यटनबीच सन्तुलन कायम गर्न प्रयोगशाला कोसेढुङ्गा साबित हुने जनाएको छ। प्रयोगशाला स्थापनापछि कोषले गर्दै आएको संरक्षण कार्यलाई वैज्ञानिक, व्यवस्थित र दिगो बनाउने विश्वास गरिएको छ।
त्यसको संरक्षण कार्यमा चाहिँ हामीलाई समस्या थियो, संरक्षण गर्ने चाहिँ ल्याबहरू हामीसँग थिएन र पछिल्लो समयमा बुद्ध फाउन्डेसनसँग चाहिँ लुम्बिनी विकास कोषको चाहिँ एग्रिमेन्ट भइसकेपछि अहिले चाहिँ अमेरिकन स्टेट गभर्मेन्टको चाहिँ आर्थिक सहयोगमा चाहिँ लुम्बिनीमा पहिलो कन्जर्भेसन ल्याब चाहिँ हामीले स्थापना गरेका छौँ, जसले यो क्षेत्रमा चाहिँ पुरातात्विक उत्खननबाट प्राप्त भएका जति पनि पुरातात्विक महत्त्वका वस्तुहरू छ त्यसलाई संरक्षण गर्नलाई चाहिँ अहम भूमिका खेल्छ भन्ने मलाई लागेको छ।
संरक्षण प्रयोगशालाले स्थानीय जनशक्तिलाई आवश्यक सिप, ज्ञान र प्रविधिमा दक्ष बनाउन समेत सहयोग पुग्ने अपेक्षा गरिएको छ। लुम्बिनी संग्रहालयमा लुम्बिनीमा उत्खनन गरिएका ईसापूर्वको छैटौं शताब्दीदेखि इस्वी सम्वतको तेस्रो शताब्दीसम्मका पक्की माटोका प्रतिमा, ढुङ्गाका मूर्ति, सिक्का र प्राचीन इँटाका संरचना र अन्य अवशेषहरू राखिएको छ। तत्कालका लागि प्रयोगशालामा अस्थायी रूपमा 2 जना भारतीय र 2 जना लुम्बिनी बौद्ध विश्वविद्यालयका पुरातत्व विभागका अध्यापकहरूलाई क्युरेटरका रूपमा खटाइएको छ। तर केही समयपछि प्रयोगशालामा स्थायी रूपमा 2 जना क्युरेटर राखिने बताइएको छ। लुम्बिनी प्राचीन सभ्यता र समृद्ध इतिहासको प्रतीक भएकाले संरक्षण प्रयोगशाला केवल एक प्राविधिक संशोधन मात्र नभई यो शिक्षा, क्षमता विकास र सामुदायिक सहभागिताको केन्द्र बन्ने लुम्बिनीबारे जानकारहरू बताउँछन्। न्यूज 24 टेलिभिजनका लागि रूपन्देहीबाट टिभी जर्नलिस्ट प्रकाश न्यौपानेको रिपोर्ट।